आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम विश्लेषणको पहिलो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले नेपालको संसद र राजनीतिलाई मसिनो गरी केलाउनेछौँ र यसका लागि आज स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य बामदेव क्षेत्री। पछिल्लो समय सङ्घीय संसदमा राजनीतिक दलहरूले निषेधको राजनीति गरिरहेको देखिएको छ। खास गरी पुराना दलहरू र नयाँ दलको बीचमा एक खालको विमति, निषेधको राजनीति पनि यसले सङ्केत गरेको छ र यो सङ्केत सँगसँगै नेपालको राजनीति परिवर्तनका दिशामा गएको हो भन्ने खालका अनुमानहरू पनि गरिएको छ। यद्यपि दलहरू आफ्नो राजनीतिलाई केन्द्रमै राखेर र आफ्नो स्वार्थलाई अगाडि बढाइरहेका छन् र विभिन्न एजेन्डामा फरक मत राख्ने दलहरू पनि अहिले एउटै मोर्चामा उभिएका छन्। यद्यपि यी खालका उद्देश्यहरू केका लागि भइरहेका छन् भन्ने प्रश्नहरू उठिरहेको छ। यसबीचमा नेपालको राजनीति अब कतातर्फ मोडिँदैछ र संसदको यो रमिता कहिलेसम्म रहनेछ, यस लगायतका विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य बामदेव क्षेत्रीसँग। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
अब अहिले संसद बन्धक जस्तो बनेको छ।
हो।
एउटा मुद्दामा पुराना दलहरूले संसदीय छानबिन समिति आह्वान गरेका छन् र समिति गठन नभएसम्म संसद चल्न नदिने भनेर नेपाली काङ्ग्रेसले अडान लिएको छ। तपाईँहरू सत्ताधारी दल हुनुहुन्छ, यो संसदको रमितालाई कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
अब नेपाली कङ्ग्रेसले एउटा एजेन्डा मुद्दा मात्रै उठाएको छ, संसदीय समिति गठन गर्नुपर्छ भन्ने कुरा उठाएको छ। यो माग जायज हो कि होइन भन्ने कुरा जनताले प्रष्ट बुझिसकेका छन्। अब यो सत्ताकै खेल हो भन्ने कुरा राम्ररी बुझिन्छ।
हजुर।
हिजो नेपाली कङ्ग्रेससित माओवादीको गठबन्धन थियो। कतिपय संसदीय व्यवस्थाभित्र प्रधानमन्त्रीले इच्छा भएका, चाहना भएका संसदीय व्यवस्थाभित्र मन्त्रीहरूको बारेमा उसी दलका नेताहरूसित छलफल गर्ने कुरा पनि भयो, बजेटको बारेमा कुरा पनि भयो। अलि असहजता भइसकेपछि माओवादी पार्टीले गठबन्धनलाई परिवर्तन गर्यो। गठबन्धन परिवर्तन गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने गृहमन्त्री बनिसकेपछि नेपाली कङ्ग्रेसको एउटा मुख्य उद्देश्य के हो भने यो सरकार कसरी गिराउन सकिन्छ, यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीलाई हटाउन सकियो स्वत गिर्छ भन्ने उद्देश्यसहित यो मुद्दा उठाइएको हो। नियतवश त्यस्तो हो र यो संसदीय समिति गठन गर्ने कुनै ठुला कुरा पनि होइन, त्यो गर्न पनि हल्का भएर गर्न पनि हुँदैन। यो समिति सरकारका धेरै निकायहरू छन्, निकायहरूबाट छानबिन भइरहेको छ, छानबिन भएका मान्छेलाई कारवाही गर्न सकिन्छ, त्यस्तो समस्या पनि होइन। एउटै इस्यु उठाएर त्यसरी संसद नै अवरोध गर्ने, रोस्टमै बोल्न जान नदिने भन्ने कुरा त यो संसदीय अमर्यादित कुरा हो। यस्तो कुनै पनि पार्लियामेन्टमा कहीँ पनि भएको छैन। आफूलाई डेमोक्रेसी मान्ने, संसदीय व्यवस्थाको मान्छे हिमायती भन्ने नेपाली कङ्ग्रेसले रोस्टमै जान नदिने, आफूले बोलेको कुरा स्पष्टीकरण गर्न पनि दिने, यो अति घिनलाग्दो एउटा संसदीय व्यवस्था भएको छ। अस्तिको घटना हेर्नुहुन्छ भने त अस्तिको घटनाले यो संसदमा, नेपालको संसदमा, पार्लियामेन्टमा अलि नराम्रो तिक्तता हो। धनबहादुर गुरुङले केपी ओलीमाथि जो प्रहार गर्ने कोसिस गरे त्यसले अलि तिक्तता अझै बढेको छ।
जस्तो हामीले विगतमा सांसदहरूले कुर्ची फुटाउने प्रयास गरेको, कुर्ची हानेको दृश्य पनि देख्यौँ, सम्झिनुहुन्छ तपाईँ प्रदेशसभामा पनि, यहाँ लुम्बिनी प्रदेशसभामा पनि त्यही खालको दृश्य देखिन्थ्यो। सङ्घीय संसदमा पनि यस्तै खालका गतिविधि बढिरहेका छन्। यसले सांसदको विश्वसनीयतामाथि कतिको प्रश्न उठ्छ?
एउटा कुरा त यो संसदीय व्यवस्था, यो पुँजीवादी संसदीय व्यवस्था पक्षमा त हामी त होइनौँ, होइन। सुधारीको प्रणाली व्यवस्थामा पनि हामीले पार्टिसिपेट गऱ्यौँ। योभन्दा पिछले दृश्यमा तपाईँले देख्नुभयो कुर्सी हानाहान, हुन त पार्लियामेन्टमा थुप्रै यस्ता घटनाहरू भएका अरू देशहरूमा पनि छन्, हाम्रो देशमा मात्रै नयाँ होइन। तैपनि यति थोरै संसदीय व्यवस्थाको मर्यादित हुनुपर्ने हो, त्यो मर्यादित हुन सकेको छैन नेपालको सन्दर्भमा। सत्ताकै खेल छ। 2 वर्षबाट तपाईँले हेर्नुभयो, अहिले 7 गते पनि प्रधानमन्त्रीले फेरि विश्वासको मत लिने तयारी गर्नुभएको छ।
हो।
कमसेकम यो 2 वर्षको नपुग्दै 1.5 वर्षको अवधिमा, 1.75 वर्षको अवधिमा कमसेकम 4 चोटि 5 चोटि मतलब विश्वासको मत लिने भनेको यो सत्ताको खेल मात्रै हो। सत्ताको खेल मात्रै भएको हुनाले यो अभ्यास मात्रै भइसकेको छ। को सत्तामा जाने, को मन्त्री बन्ने, को जाने, कसले गर्ने, को नजाने भन्ने मात्रै खेल भइरहेको छ। त्यसैले नेपालको पार्लियामेन्ट, नेपालको डेमोक्रेसी जो छ या संसदीय व्यवस्था अलिक क्लाइमेक्समै पुगेको छ। त्यसैले हेर्नुहुन्छ भने प्रदेशभित्र पनि सबै अहिले मुद्दा छन्, कतिपय सर्वोच्च मुद्दाहरू छन्, सबै सरकार विघटन हुने, सरकार बन्ने, फेरि विघटन हुने, बन्ने, विघटनदेखि अरू कुनै पनि जनताका काम केही पनि हुन सकेका छैनन्।
जस्तो अब सहकारी ठगी प्रकरणमा अहिलेका गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जो नाम आयो ठगी प्रकरणमा, यो विषयमा संसदीय छानबिन समिति गठन गर्दाखेरि अहिले सत्ताधारीलाई कहाँनिर अप्ठ्यारो छ?
हामीलाई अप्ठ्यारो छैन, केही पनि छैन। यो अब सामान्य कुरा इस्यु उठ्यो, भोलि प्रधानमन्त्रीको विषयमा छानबिन समिति गठन गरौँ, संसदीय छानबिन समिति भन्लान्, अरूको बारेमा भन्लान्, यो हल्का तरिकाले गर्ने कुरा होइन। रविमाथि कुरा उठेका छन्, अब उहाँले स्पष्टीकरण दिन त पाउनु पर्यो नि त, कमसेकम न्यायालयमा पनि कमसेकम आफ्नो प्रतिवाद गर्न त पाउने ठाउँ हुन्छ नि त। उहाँले कमसेकम जवाब पार्लियामेन्टबाट दिन पाउनु पर्यो। जवाब दिएपछि चाहिँ चित्त बुझेन भने संसदीय समिति गठन गर्ने कि अरू कुनै आयोग गठन गर्ने कि कुनै समिति गठन गर्ने कि, उहाँको बारेमा मात्रै होइन, 500 करिब सहकारी नेपालका अत्यन्त अमर्यादित अव्यवस्थित छन् र तिनका घोटला छन्, थुप्रै छन्। त्यसो सबै हिजो सायद कान्तिपुरले कसले देखाएको थियो, त्यसमा कतिपय नेपाली एमालेका छन्, कतिपय कङ्ग्रेसकै छन्, कतिपय को कोन छन्, सबै राजनीतिक दल मुछेका सहकारीहरू छन्। त्यो छानबिन भए त सबैको हुनु पर्यो। रवि लामिछाने मात्रै किन हुने, सबैको छानबिन हुनुपर्छ। सहकारीको बारेमा दोषीलाई कारवाही गर्नुपर्छ, हामी त्यसको पक्षमा छौँ, दोषीलाई कारवाही गर्नुपर्छ। संसदीय समिति गठन गर्नै पर्छ भने पनि कमसेकम उहाँले स्पष्टीकरण गर्न त दिनु पर्यो नि, बोल्न त दिनु पर्यो नि त। अमर्यादित टाइपले हामी रोस्टमै जान दिन्नौँ, बोल्नै दिन्नौँ, मेरो मात्रै कुरा सुन्नुहोस्, मेरै मात्रै 12 टक्का हो, अरू कसैको कुरा सुन्दिनँ भन्ने तर्क त गतिलो होइन। यो त व्यवस्था होइन, यो त होइन, यो बहुदलीय व्यवस्था पनि होइन, यो त डेमोक्रेसी पनि होइन। डेमोक्रेसीमा सबैलाई बोल्ने छुट छ। संसदमा त उहाँले उठाएको आवाजको रेकर्ड भएछ भने त उहाँले दिएको जवाबको पनि त रेकर्ड हुनु पऱ्यो नि त। त्यही हो हाम्रो भनाइ।
त्यसो भएदेखि चाहिँ अहिले जुन प्रकरण आइराखेको छ, पछिल्लो समयमा विभिन्न प्रकरणहरू आए, ती प्रकरणहरूमा राजनीतिक दलहरूले यसै गरी संसदीय छानबिन समिति गठन गरेका इतिहासहरू पनि छन्। त्यहाँबाट दोषी देखिएन भने त फेरि राजनीति गर्ने बाटो त छँदैछ नि।
अब यस्तो छ, यो जेमा पनि सत्ताको लागि जे पनि हुनसक्छ।
सरकार ढल्छ भन्ने डर हो कि?
अब नेपाली कङ्ग्रेसले राष्ट्रिय राप्रपासित सहकार्य गरेर अहिले संसदको अवरोधमा उसको सहकार्य छ। फेरि अब कतिपय राजनीतिक रूपमा जो नमिल्ने हो, टर्मिनोलोजी नमिल्ने हो, विचार नीति नमिल्ने हो, उसी झन् एकता भइरहेको छ। यसो भइसकेपछि नेपालको पोलिटिक्स अत्यन्त सङ्कटमा छ, क्लाइमेक्समा छ। ल ठिकै छ, ल माओवादीको र एमालेको सत्ता पल्टिएला, कसले बनाउँछ त सरकार? मध्यवर्ती चुनावमा जान तयार हुनुहुन्छ उहाँहरू सबै, कसले बनाउँछ त सरकार? कसको हुन्छ त बहुमत त्यहाँ? ल माओवादी बाहिर रहला, उहाँहरूको चाहना नेपाली कङ्ग्रेसको माओवादी एमाले दुइटालाई बाहिर राख्ने भन्ने होला। के साँच्चै नेपाली कङ्ग्रेस, राष्ट्रिय राप्रपा, लोसपा, जसपा मिलेर सरकार बन्न सक्ने स्थिति हुन्छ त? सम्भव त हुँदैन, पुग्दैन उहाँहरूको पनि। त्यसपछि यसलाई हटाइसकेपछि के गर्ने त? मध्यवर्ती चुनावमा जाने, देशलाई अर्को स्थितिमा, अर्को सङ्कटमा, आर्थिक सङ्कटमा फेरि पार्न खोजेको हो। यो त क्लियर देखेको छ कसरी यो सत्ता पल्टाउन पाहुन्थ्यो। र प्रचण्डले जो हामीप्रति धोकाधडी गरे भन्ने उहाँहरूले भन्नुहुन्छ, प्रचण्डको एउटा मत छ, हामीले पार्टीभित्र छलफल गर्दाखेरि कङ्ग्रेसले पुरै सहयोग गरेन सरकार चलाउनलाई भन्ने छ उहाँको।
चुनावमा त सहकार्य गरेर चुनाव जित्नु भयो, फेरि गठबन्धन।
सहकार्य गरेर चुनावले गठबन्धनमै गरियो। त्यो गठबन्धनमा त तपाईँले देख्नुभयो भने गठबन्धनको बारेमा कोशीमा हाम्रो क्यान्डिडेटले हार्ने, किसान सिटोलाले जित्ने, हाम्राले हार्ने हुन्छ। यो गठबन्धन हो, यसलाई गठबन्धन भन्न सकिन्छ? थुप्रै यस्ता घटनाक्रम छन्, हामीले थुप्रै घटनाक्रम छन्, हामीले यसको उजागर गर्दैनौँ, हामीले गल्ती गऱ्यौँ, नेपाली कङ्ग्रेससित गऱ्यौँ भनेर। महासमितिको केन्द्रीय समितिको महासमितिको बैठकमा उनको अधिवेशनमा पूर्णबहादुर खड्काले माओवादीलाई आतङ्ककारी भनेर प्रतिवेदन पेस गर्ने पार्टीसित किन एकता गरेको उहाँले? किन गठबन्धन गरेको? किन सरकारमा सँगै बसेको? अलिकति मर्यादित हुनुपर्छ, लाज लाग्नुपर्छ। राजनीतिमा कमसेकम पनि बोल्ने शब्द पनि मर्यादित हुनुपर्छ। हामी कहिले पनि गठबन्धन गर्दैनौँ, हामी गठबन्धन पनि चाहँदैनौँ भन्ने गगन थापाले नगरे भयो नि त। अब गठबन्धन किन अरूसित गठबन्धन गर्नुहुन्छ उहाँले? किन राप्रपासित राजावादीसित गठबन्धन गर्न तयार हुनुहुन्छ उहाँ? अहिले त माओवादी छोडेर राजावादीसित गठबन्धन, माओवादी र एउटा हिंसाको मतलब एउटा युद्धको बेला माओवादी युद्ध लडेको पार्टी भयो, आतङ्ककारी भयो। के राजा आतङ्ककारी होइन?
नेपाली कङ्ग्रेस आतङ्ककारी होइन हिजो इज्जतमा भिडेको होइनन् उनी।
हिजो सबै दलको इतिहास उस्तै छ,
झोलाभरि टाउको लिएर आउने, झोलाभरि पैसा लिएर जाने भन्ने नेपाली कङ्ग्रेस होइन हिजो। हामीले यो कुरा
तर सत्ताका लागि तपाईँहरू सहकार्य गर्नुभयो, चुनावमा सँगै हुनुभयो।
सत्ताको लागि सहकार्य होइन। फेरि हिजो शान्ति प्रक्रियाको बेलामा फलान ठाउँ हानिदिनुहोस् फलान ठाउँ भनेर भनेका होइनन्। हामी त साक्षी छौँ, त्यो युद्धमा त साक्षी छौँ। उहाँहरूले लडाउने, त्यहाँबाट अहिले आतङ्ककारी भन्ने प्रतिवेदनमा भन्छ।
अब अहिलेको सरकार चाहिँ
त्यस्तो भइसकेपछि नेपाली कङ्ग्रेससित सहकार्य गर्न गाह्रो भइसक्यो। एउटा त सरकारको भएका मन्त्रीहरूबाट कपरेट थिएन एउटा, दोस्रो कङ्ग्रेसले आफ्नै बैठकमा माओवादीलाई आतङ्ककारी घोषणा गर्यो दोस्रो, तेस्रो गगन थापाका प्रतिवेदनमा हामी सहकार्य गर्न गठबन्धन गर्न तयार छैनौँ।
हजुर
यी तिनवटा कारणले गर्दा हामी हट्यौँ,
गठबन्धन छोड्नुका कारण यिनै हुन्।
कारण यिनै हुन्। त्यसपछि हामी के हो भने अरूसित गठबन्धन गर्न तयार भयौँ, गठबन्धन गऱ्यौँ, बरु वामपन्थीहरूको बिचको गठबन्धन भयो। अहिले त्यो वामपन्थीभित्रको गठबन्धनलाई कसरी तोड्न सकिन्छ भनेर नेपाली कङ्ग्रेस लागेको छ। तोडिएला ल, हामी मान्यौँ तोडिएला, उहाँहरूले सरकार बनाउन सक्नुहुन्छ त?
अब अहिले भर्खरै कस्तो देखिन्थ्यो भने दृश्य, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने खालको एक खालको तयारी देखिएको थियो, तर चाहिँ यो संसदको गतिविधिले गर्दाखेरि माओवादी चाहिँ खुसी भएको अवस्था छ।
त्यो त दूरी भयो, अब गयो, अब उहाँको दूरी बढ्यो। अब होइन, माओवादी खुसी भएको अवस्था छैन।
काङ्ग्रेस एमालेको द्वन्द्व बढ्दाखेरि
यो देशभित्र हामी 32 सिटै हौँला, 32 सिटभन्दा बढी हुङ्कार पनि म सबैले गर्छन् हामी, तर यो देशको राजनीति हाम्रो हातमा छ अहिले पनि। तीन तहको सरकारको विचार पनि हाम्रो हो। संविधानमा हामीले बनायौँ। यो देशमा के भयो भने राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति हामी गरेनौँ, राजनीतिक क्रान्ति गऱ्यौँ हामीले।
राजनीतिक क्रान्ति सफल भयो भन्ने लाग्छ तपाईँलाई?
राजनीतिक क्रान्ति सफल किन भयो भने संविधानभित्र हेर्नुहोस् न, हामीले मौलिक अधिकारभित्र राखेका छौँ नि, स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी मौलिक अधिकारभित्र राखेका छौँ। तर हामी स्वास्थ्यलाई उपचार गर्न सकेका छैनौँ। एउटा पिलो निचर्न अर्घाखाँची एउटा मान्छे झऱ्यो भने उसले 1-1.5 लाख रुपियाँ खर्च गरेर जान्छ। एउटा विद्यालयमा विद्यार्थीहरूलाई हामी निःशुल्क पढाउन सकेका छैनौँ, रोजगारको ग्यारेन्टी गर्न सकेका छैनौँ, तर त्यो संविधानभित्र राख्यौँ। त्यो राजनीति हो, ल क्रान्ति सफल गरेका हौँ। राजनीति लडाइँ जित्यौँ हामी, तर आर्थिक लडाइँ जितेन।
कार्यान्वयनको पाटो कति फितलो छ? एकचोटि फर्केर हेर्नु भएको छ, संविधानका अक्षरहरू कतिको लागू भएको छन्?
संविधान पनि कार्यान्वयन हुन सकेको छैन। संविधानका बुँदाहरू कार्यान्वयन हुन सकेका छन्। संसदीय व्यवस्थाभित्र हामीले चाहेको तीन तहको सरकार हो, स्थानीय सरकार प्रदेश र केन्द्र सरकार हो। अहिले पनि के भने प्रदेश सरकार लङ्गडो छ, अहिले पनि सङ्घीयताको रूपमा लागू भएको छैन। हामीले चाहेको त अर्कै हो, माओवादीले चाहेको त के हो भने सङ्घीयताभित्र अहिले यो जिल्ला प्रशासन मतलब जो सिडिओ कार्यालय छ हामीले चाहेको होइन। हामीले त स्थानीय निकायमा जनसम्पर्क अधिकारी चाहेको हो, यो जिल्ला समन्वय समिति पनि चाहेको होइन। हामीले चाहेको त थुप्रै अरू चिज थियो, तर भइदियो, सम्झौता गरियो, हामी भयो। तर त्यही पनि के हो भने प्रदेशले पाउने अधिकार अहिले पनि पाउन सकेको छैन, सङ्घीयता अहिले पनि लागू भएको छैन। मतलब केन्द्रको एउटा इकाइको रूपमा प्रदेशलाई बुझिन्छ, त्यो गलत हो। सेना कमसेकम प्रहरी प्रदेशलाई दिनुपर्ने हो, त्यो अहिले दिइएको छैन। स्वास्थ्य शिक्षा प्रदेशलाई दिनुपर्ने हो, त्यो अहिले अहिलेसम्म दिएको छैन। कतिपय थुप्रै मुद्दाहरू कानुनहरू बाजेका छन्, प्रदेश र केन्द्रसित बाजेका स्थिति छन्, त्यो गाँठो सङ्घले फुकाउनु पर्ने त्यो फुकाउन सकेको छैन। यस्ता अप्ठ्याराहरू पनि छन्। यस्ता अप्ठ्याराको बाद पनि यो अप्ठ्यारा फुकाउने, यो अत्यन्त कानुन बनाउनुतिर छैन कि सत्ता कसरी प्राप्त गर्ने भन्नेमा लडाइँ छ। माथि पनि त्यही लडाइँ छ, तल पनि त्यही लडाइँ छ, प्रदेशमा पनि।
जस्तो अब अहिले पछिल्लो घटना हेर्दाखेरि नेपालको अहिलेको सत्ता गठबन्धन फेरबदल हुने सङ्केत तपाईँले देख्नुहुन्छ अथवा चाहिँ
सम्भावना छैन गठबन्धन पनि। अब उहाँ र
माओवादी फेरि काङ्ग्रेससँग मिल्दैछ भन्ने पनि आयो कुरा, एमाले मिल्छ कि भन्ने डरले
गलत हो, गलत हो, त्यो सम्भावना छैन। अब यो एमाले राजनीतिमा कोही मित्र दुश्मन हुने र मित्र दुश्मन हुने त्यसो हुन्न।
शत्रु हुँदैन।
कोही कसैसित सहकारी, कोही कसैसित सहकारी हुन सक्ने सम्भावना त छ, तर तत्काल अहिले त्यस्तो देख्दैनौँ हामी। अब 7 गतेको जो बहुमत सिद्ध गर्ने कुरा छ, हामी जसपा निक्ले पनि हामी 145 सिटमा छौँ अहिले, 145 सिट हामीसँग छ, हामी बहुमत सिद्ध गर्छौँ, त्यो समस्या छैन। अहिले गठबन्धनको त्यस्तो स्थिति देखाएको छैनौँ हामीले। एउटा क्लाइम्याक्स छ, अब यो रवि लामिछानेको इस्युलाई उठाएर ठुलो प्रणा ठुलो विवाद गरेर कङ्ग्रेसले गर्न सक्यो भने हामी बरु छोडिदिउँला,
तपाईँहरू नेतृत्व छोड्नुहुन्छ?
हामीले छोडिदिउँला, अब हामी छोडौँला।
प्रचण्डले छोड्नुहुन्छ नेतृत्व?
तर के भने सरकार कसले बनाउँछ? यो देशलाई के भन्छ क्लाइमेक्समा र सङ्कटमा पार्ने स्थिति जो सिर्जना हुँदैछ कसले गरेको? यो हामीले गरेको त होइन, हामी आरोपित गरेर छोड्न तयार छौँ।
जस्तो हिजो संसदमा इतिहासहरू छन् नि त, आरोपित जुन सांसदहरू भए उनीहरूले जनार्दन शर्माकै कुरा गर्न सकिन्छ, विष्णु पौडेलकै कुरा गर्न सकिन्छ, रामशरण महतकै सन्दर्भ छ। संसदीय छानबिन समितिले छानबिन गर्यो, उहाँहरू दोषी देख्नु भएन भने त फेरि सजिलै छ त।
त्यस्तो स्थिति हेर्ने हो भने त्यस्तो स्थिति हेर्ने हो भने त अहिले हेर्नुहुन्छ भने खुमबहादुर खड्कादेखि गोविन्दराज जोशीदेखि लिएर कितना कति घटनाक्रम छन्, कहाँ संसदीय समिति गठन भयो त?
कि नयाँ अभ्यास गरेका दलहरूलाई
गिरिजाप्रसाद गइसके, मरेर गइसके, गिरिजा प्रसाद कोइरालाका बेलाका मुद्दाहरू छन्, कहाँ संसदीय समितिले निर्णय गरेर के गर्यो त? कतिपय भ्रष्टाचारका मुद्दाहरू छन्, कतिपय गर्यो त?
यसको प्रभावकारिता छैन।
जनार्दन शर्मा त एउटा इस्यु। हामी त के हो भने 63-64 सालपछि बल्ल यो पार्लियामेन्टमा आयौँ, त्योभन्दा पहिलेको मुद्दा थुप्रै छन् नि त, कहिले गरियो त यसलाई? त्यसको बारेमा के कुरो हामी त के भन्छौँ भने यदि यस्तो हो भने 47 सालपछि बहुदल पछिका पञ्चायतकालको पनि आवश्यकता होला, पछिका सबै सत्तामा गएका सबै भ्रष्टाचारका मुद्दाहरू उठाउँ, ल्याउँ न, त्यसो भए छानबिन गरौँ न त। प्रचण्डले आरोप लगाएको छ क्यान्टोनमेन्टको भन्ने, त्यो पनि छानबिन गरौँ न त।
तपाईँहरू तयार हुनुहुन्छ?
हामी त तयार छौँ। जनार्दन शर्माको सामान कुरो आएछ, त्यो पनि हामी तयार छौँ। किन तयार छैन? जनार्दन शर्माले राजीनामा दिएर त्यसको छानबिन भएको होइन, त्यसको रिपोर्ट आएको होइन, त्यो त सर्वदलीय कमिटी थियो नि त।
प्रधानमन्त्रीले गृहमन्त्रीलाई दोषी छैनन् भनेर किन भन्नुभयो? यसले पनि अलिकति तिक्तता बढ्यो नि।
त्यो त के हो भने एउटा दुईवटा कुरा लिखित रूपमा के हो भने रवि लामिछानेको अहिले पनि दावा के हो भने मैले जे कुरा पैसा मेरो उसबाट आएको पैसा त मैले तिरिसकेको छु, केही पनि छैन मसँग केही पनि छैन। त्यही स्पष्टीकरण केही न केही दिन खोजेका छन्, त्यो स्पष्टीकरण दिन त दिन पऱ्यो नि त।
गृहमन्त्रीले राजीनामा दिने सन्दर्भ पनि चलिरहेको छ।
गृहमन्त्रीले राजीनामा दिने सम्भावना छैन, बरु उनीहरूको पार्टीबाट फेरबदल होला,
रवि लामिछानेलाई जसरी पनि हटाउने भन्ने केही दलको
हटाउने फेरबदल होला होला होला। अब रवि लामिछानेले गल्ती गरेर छन्, उनले सजाय पाउनुपर्छ, हामी त्यो सजाय नपाउने भन्ने पक्षमा हामी छैनौँ।
तयारी
फेरि गल्ती गरेर सजाय पाउनुपर्छ भन्ने पक्षमा छौँ हामी।
भनेपछि अब जेठ 3 को जुन संसदको दृश्यले अलिकति नेपालको राजनीति बदल्ला भन्ने सङ्केतहरू देखिएका छन्, केही आशंकाहरू पनि छन् र नेपाली काङ्ग्रेस र माओवादी बीचको सम्बन्ध यो घटनाले चाहिँ अलि नजिक भएको छ। जो एमालेसँग नजिक थिए, एमाले र काङ्ग्रेस बीच मिल्ने तयारीमा थिए भन्ने सुनिन्थ्यो र त्यस पछाडि चाहिँ एमालेसँग दूरी बढाएपछि माओवादीलाई यो सरकार चलाउनलाई सजिलो होला भन्ने खालको आकलन गरिरहेको छ।
कमसेकम आफ्ना प्रवृत्तिहरू पहिले नेपाली कङ्ग्रेसले परिवर्तन गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। उहाँहरूले ल्याएका कुराहरू जस्तै खुमबहादुर खड्काको कुरा, उसको पूर्णबहादुर खड्काको कुरा गरेँ मैले, उहाँले हामी आतङ्ककारी जाउँ भने हामीसित किन सहकार्य गर्नु पर्यो, हामी आतङ्ककारी जाउँ भने किन सहकार्य गर्नु पर्यो?
त्यो त सहकार्य तपाईँहरूको टुटेपछि आएको कुरा न हो।
होइन, हामी सत्ता, हामी सरकारमा भएकै बेलामा आयो नि त, सरकारमा भएकै बेलामा आयो नि त उहाँको प्रतिवेदनमा त।
त्यही कारणले तपाईँहरूलाई अन्तिम चरणमा
हामी आतङ्ककारी जाउँ भने हामीसित किन सहकार्य गर्नु पर्यो?
त्यही प्रतिवेदनले तपाईँहरूको सम्बन्ध छुट्यो।
एउटा अब कसैसित हामी गठबन्धन गर्न तयार छैनौँ भनेर गगन थापाले भन्नुभयो भने किन गठबन्धन गर्नु पर्यो?
जस्तो तपाईँहरूको पार्टीको आन्तरिक छलफलमा
अब कतिपय कुराहरू जतिपय अब रामशरण महतोसित जोडिएका छन्, त अहिले मैले आर्थिक पाटो खोल्दिनँ। प्रचण्डले हाम्रो पार्टीभित्र गर्ने गुनासो राखेका कुराहरू, कतिपय पेमेन्टका कुराहरू छन्, रोकिएका कुराहरू छन्, प्रधानमन्त्रीको निर्देशना नपालना गर्ने कुराहरू छन्, थुप्रै कुराहरू छन्।
हो,
हामी अहिले एक्सपोज गर्दैनौँ त्यसलाई, आवश्यक परे त्यसलाई एक्सपोज पछि गरौँला, हामी अहिले एक्सपोज गर्दैनौँ। सत्ता चलाउन पनि अत्यन्त घेराबन्दी र सङ्कटमा पारियो। अध्यक्षले सोचे अनुसारको सत्ता चलाउन सक्नु भएन, सरकार चलाउन सक्नु भएन।
अहिले चाहिँ तपाईँ
उहाँले पटक पटक शेरबहादुर देउवालाई भन्नुभएको छ मन्त्री परिषद परिवर्तन गरौँ भनेर भन्नुभएको छ, तर मानिएन। तर त्यो भएको हुनाले के भने कतिपय अप्ठ्याराहरू थिए। अब त्यस कारणले गर्दा समीकरण चेन्ज भयो। अहिले आएर के हो भने यो त अस्तिको 3 गतेको घटनाले एउटा ठिकै राम्रै गर्यो भन्ने चाहिँ लाग्छ मलाई, मेरो व्यक्तिगत रूपमा। किनभने एमाले र कङ्ग्रेसले मिलेर सत्ता चलाउन खोजेको छ, त्यो दूरी भइहाल्यो। एउटा माओवादीसित कङ्ग्रेस नजिक भएको होइन, खुसी होइन, नजिक छैन, नजिक छैन, नजिक होइन।
त्यसमा माओवादी खुसी छ राजनीतिक हिसाबले,
अब उनीहरूको एउटा तरिका के हो भने कुटनीति।
फेरि भित्तामा पुर्याउँछ नि भन्ने चिन्ता थियो नि माओवादीलाई,
हामी त कुटनीति गरेका मान्छे हौँ, हामी त लेफ्ट राइट पनि जानेका छौँ, लेफ्ट पनि जानेका छौँ।
तर सत्ताका लागि
हिजो सत्ताको लागि होइन, सत्ताको लागि होइन। हिजो युद्धकालीन समयमा देख्नु हामीले राजासित पनि वार्ता गऱ्यौँ, इन्डियासित पनि वार्ता गऱ्यौँ, युद्ध पनि सँगसँगै लड्यौँ। त्यो बेला सत्ता चाहिएको थिएन नि त हामीलाई। हामी लेफ्ट राइट दुइटै जानेका छौँ,
कहिले लेफ्ट कहिले राइट।
त्यो त राइट हो। एउटा कुरा के हो भने कम्युनिस्ट पार्टीको लिडर भनेर भनिन्छ, लिडरको परिभाषा तपाईँले बुझ्नुभएको छ। लिडर भनेको एल भनेको लेबर हो, हामी सर्वहारा वर्गको पार्टीको मान्छे हौँ होइन। ई भनेको एक्सपोर्ट हो, त्यो के हो भने लाल र निपुण हो।
हामी लाल र निपुणको छलफल पनि गर्छौँ। ए भनेको के भने आर्टिफिसियल हो। हामी लेफ्ट राइटको कुरा अरे अहिले हामी वार्ता पनि गर्छौँ, त्यसपछि युद्ध पनि लड्छौँ।
युद्ध पनि गर्छौँ।
अहिले कङ्ग्रेसले पनि सत्ता चलाउन सहकार्य गऱ्यौँ, एमालेसित पनि गऱ्यौँ। राप्रपा छोडेर सबैसित सहकार्य गर्न तयार छौँ हामी। राप्रपासित हामी गर्दैनौँ, कहिले पनि गर्दैनौँ, होइन?
अहिलेको स्थितिमा कहिले पनि राजावादी भएकै कारणले
बोला राजावादी भएको उनीहरूको सोच र चिन्तनमै फरक छ नि त। त्यो भएर जनमोर्चासित गर्छौँ, जनमोर्चासित एउटा कुरा उनीहरूको कतिपय कुरा सङ्घीयता कुरा नमिले पनि हामी सहकार्य गर्न तयार छौँ।
जनमोर्चासँग गर्नुहुन्छ।
तर त्यही हामीले भन्न खोजेको के हो भने यी डेफिनेसनसित हाम्रो काम हामी राजनीति गर्छौँ। त्यही भएको हुनाले हामी सत्तामा कुनै सत्तैको लागि मात्रै हामी गर्दैनौँ। हामी त के हो भने तपाईँलाई थाहा छ, संविधान बनाउनुमा त कतिपय कुरा त हामी सम्झौता गरेका छौँ नि त, सत्यको लागि त होइन नि त। संविधानमा ती विषयहरूलाई राख्नलाई गरेका छौँ सम्झौता।
जस्तो अब तपाईँ 50 वर्ष सेरोफेरोको राजनीति यात्रामा हुनुहुन्छ, तपाईँ आफ्नो राजनीति यात्रा हेर्दाखेरि तपाईँ अहिले उभिएको ठाउँ ठिकै छ नेपाली राजनीतिमा?
हजुर,
64 साललाई फर्केर हेर्दाखेरि
नेपाली राजनीति यसो न, सबभन्दा यो देशमा आमूल परिवर्तन ल्याएको माओवादी पार्टी हो,
64देखि अहिले 81सम्म हेर्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ?
होइन? यी दुईवटा कुराले सन्तुष्ट कहाँनिर छ भने यो देशमा आमूल परिवर्तन ल्याउने माओवादी पार्टी हो, यो देशमा गणतन्त्र ल्याउने माओवादी पार्टी हो, यो देशमा समावेशी समानुपाती ल्याउने माओवादी पार्टी हो।
एक्लै हो कि अरू पार्टीले पनि साथ दिए?
यो पार्टी पछि साथ दिने यसो यो पार्टीले अरूले साथ दिने एउटा पाटो हो, तर एजेन्डा माओवादीले उठायो, माओवादीले एजेन्डा उठायो, एउटा क्लाइमेक्समा माओवादीले पुर्यायो, अरू साथीहरूको अरू कम्युनिटी अरू पार्टीहरूको सहयोग रह्यो, सहयोग रहेन भन्न हामी भन्दैनौँ।
तपाईँहरूका एजेन्डा कतिपय
62-63को आन्दोलनमा उहाँहरूको सहयोग रह्यो, तर के भने यो इस्यु हामीले उठायौँ। तपाईँले त पाउनुहुन्न होला, 56 सालमा हामीले एउटा क्रान्तिकारी परिषदको एउटा भेला गरेका थियौँ रोल्पामा। त्यो बेला बाबुराम भट्टराई छाया सरकारको परिषदको अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेला जे डकुमेन्ट थियो त्यो हामीले संविधानमा लागू गरेका छौँ।
जस्तो शान्ति प्रक्रिया पछि अहिले टिआरसी विधेयकको सन्दर्भ छ, यो विधेयक चाहिँ कसरी ल्याउँदाखेरि तपाईँहरू चाहिँ सुरक्षित रहनुहुन्छ अथवा यो विधेयकले चाहिँ नेपालको यो विषयले धेरै लामो चर्काचर्की भयो नि,
हामी सुरक्षित रहने भन्ने प्रश्न यो यसो न, हामी सुरक्षित रहने भन्ने प्रश्न होइन। यो त सुरक्षित हामी टिआरसीलाई समाधान गर्नुपर्छ भन्ने पक्षमा छौँ।
माओवादीको चिन्ता कहाँनिर हो टिआरसी विधेयकमा? अहिले नेतृत्वमै हुनुहुन्छ, किन ढिलाइ भइराखेको छ?
यसो न, नेतृत्वमा त हामी धेरैचोटि भयौँ। पटक पटक के भने कानुनभित्र के गरियो भने दुई तिहाईको बहुमतले पास गर्ने भन्ने कारणले कहिले पनि दुई तिहाई पुग्न सक्ने स्थिति सरकारको रहेन।
हजुर
हामी रहँदा पनि अरू रहँदा पनि रहेन। र कङ्ग्रेस कहिले हामी कङ्ग्रेससित हुँदाखेरि एमाले विरोध गर्ने, एमालेसित हुँदाखेरि कङ्ग्रेसले विरोध गर्ने स्थिति सिर्जना भएर नै यो अहिलेसम्म टिआरसी रोकिएको छ।
हजुर
तर एउटा कुरा गम्भीर रूपमा के छ भने यो 18 वर्ष भयो, 20 वर्ष भयो भने यो फौजदारी हुन्छ।
हो हो।
फौजदारी मुद्दा भइसकेपछि म आफै पनि मेरो 8वटा मुद्दा मेरा पनि छन्, होइन? माओवादी पार्टी मात्रै छैन, सेना छ, नेपाली कङ्ग्रेसकै मान्छे छन्, होइन, एमालेका थोरै छन्, यी सबै जेल जान्छन् त, यिनी सबै बच्छन् त। मुद्दा त कङ्ग्रेसलाई पनि छ नि।
फौजदारी अभियोगतिर लाग्यो भने त जानै पर्यो।
यसो न कङ्ग्रेस पनि छ नि त मुद्दामा त, नेपाली सेना पनि छ, एमाले पनि केही थोरै छ, माओवादी त छँदैछ।
छ।
भनेपछि यी सबैको स्थिति के होला? यो हाम्रो मात्रै समस्या होइन, माओवादीको समस्या मात्रै होइन, माओवादीले मात्रै हल गर्नुपर्छ भन्ने पक्षमा होइन। यो सबैको समस्या, देशको समस्या हो, देशको राष्ट्रियताको समस्या हो, देशको सबैको समस्या हो। यो सबै मिलेर हल गर्नुपर्छ भन्ने पक्षमा छ।
तपाईँलाई 2 वर्ष, अब बाँकी 2 वर्षमा यो विधेयक टुङ्गोमा पुग्छ भन्ने लागेको छ?
पुगेन भने दुईवटा कुरा हुन्छ भन्छ। हामी त माओवादी हौँ हिजोका, यसो न आज पनि माओवादी हौँ।
आजका के हो?
अब हामी म 55-65 वर्ष वरपरको भएँ। अब यदि मैले 2 वर्षपछि म गएर जेल बस्नु पऱ्यो भने के मेरो छोरो चुप लाएर बस्छ, उसले हतियार उठाउँछ। यो देश के हुन्छ?
अर्को युद्ध हुन्छ?
कम्बोडिया हुन सक्दैन यो युद्ध, यो देश कम्बोडिया हुन सक्दैन। कम्बोडियामा उसको हजुरबाले निर्देशन दियो, युद्ध लड्यो, अनि नातिले मुद्दा बेहोरिरहेको छ। कम्बोडिया
विस्तृत शान्ति सम्झौतामा हस्ताक्षरकर्ताले नेतृत्व गरिरहेको बेलामा
यदि त्यो देश कम्बोडिया बनाउन खोजेको हो भने यो दोष कसलाई जान्छ? हामी त शान्ति प्रक्रियालाई डिल गर्न, हामी त शान्ति प्रक्रिया सबै चिजलाई गर्न तयार छौँ, सबै चिज सेना संयोजन गऱ्यौँ, सबै चिज गऱ्यौँ, हामी सबै मान्न तयार छौँ। टिआरसीलाई नै हामी सम्झौता गर्न तयार छौँ।
कसले रोकिराखेको छ, किन लम्बिराखेको छ 18 वर्षसम्म एउटा विधेयक?
तर दुईवटा कुरा मैले अघि भने नि, यो दुई तिहाईको बहुमतका कारणले कहिले कङ्ग्रेसले रोक्ने, कहिले एमाले रोक्ने, अरू भएन भने कङ्ग्रेस एमालेका केही यस्ता मान्छेहरू छन् जसले विदेशी शक्तिहरूलाई उछालेर डेढ डेढ कमसेकम 6-6 महिनासम्म बेडमा राख्ने, बिस्तरामा राख्ने, हस्पिटलमा राख्ने, प्रोपोगन्डा गर्ने, माओवादी यस्तो भनेर भन्ने मुद्दा लगाउने तमाम काम त गरिरहेका छन् नि विदेशी शक्तिहरूले। विदेशी शक्ति एउटा पाटो हो। यो देशको शान्ति प्रक्रिया तेस्रो देशको हस्तक्षेप बिना हामीले सम्पन्न गऱ्यौँ। टिआरसीलाई एमाले कङ्ग्रेस पनि तयार हुनु जरुरी छ, न त के भने यो हामीलाई मात्रै होइन, यो त सबैलाई हो। टिआरसीको नेपाली कङ्ग्रेसलाई पनि लाग्छ, माओवादीलाई नै लाग्छ, एमाले नै लाग्छ, सेनालाई नै लाग्छ। मुद्दा त सबैका छन्, हाम्रा मात्रै छैनन्। हाम्रा बेसिकली बढी होलान्, माओवादीका, तर अरूका पनि छन् मुद्दा, अरूका पनि किटानी जारी गरेका मुद्दाहरू छन्। हामी के मात्रै भनेका छौँ भने टिआरसीभित्र यदि युद्धमा लड्दाखेरि, ब्याटलमा लड्दाखेरिका घटनाहरू छन् भने त्यो त संयुक्त राष्ट्रसङ्घले मान्यता प्राप्त गरेको स्वतः त्यो खारेज हुनुपर्छ। कसैले ऋषिबीले कसैलाई हत्या गरेको छ, केही गरेको छ भने त्यसको क्षतिपूर्ति दिनुपर्छ भन्ने पक्षमा छौँ हामी। सबैको त्यस्तो पक्षमा छैनौँ हामी। कतिपयले त सुराकी गरेर हाम्रो मान्छेको हत्या पनि त गराएको छ नि त, त्यसको पनि त मुआवजा दिनु पऱ्यो नि, त्यसलाई पनि त क्षतिपूर्ति दिनु पऱ्यो नि त। कि त सुराकी गरेका मान्छेलाई मुद्दा लाग्नु पऱ्यो, मुद्दा लागेका त्यो सुराकी गरेका मान्छेलाई माओवादीले हत्या गरेको छ, त्यही हो।
जस्तो अब तपाईँको पार्टीको केन्द्रीय समिति बैठकमा अहिलेको राजनीतिक परिवेश, अहिलेको अवस्था, नेपालले गर्नुपर्ने अबको चाहिँ रणनीति, नेपाललाई कहाँ पुर्याउने आर्थिक हिसाबले, राजनीतिक हिसाबले, समाजको स्तर कसरी परिवर्तन गर्ने भन्ने विषयमा कतिको छलफल हुन्छ कि सत्ताको मात्रै छलफल हुन्छ?
हामी होइन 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 बिल्कुल सत्ताको मात्रै नै। हाम्रो आठौँ महाधिवेशनको डकुमेन्ट पढ्नुभयो भने तपाईँले सबै कुरा थाहा पाउनु हुन्छ। अब हामी एउटा चरणमा हामी लडाइँ लडाइँ युद्ध लडायौँ, त्यो जनवादी क्रान्ति सम्पन्न गर्ने भन्ने हामीले गरेका थियौँ। जनवादी क्रान्ति पूर्ण सफल भएछ भन्ने पक्षमा हामी छैनौँ, किनभने जनवादी क्रान्तिका धेरै अवशेषहरू बाँकी छन्। किनभने अहिलेको नेपाली समाज भनेको यो सङ्क्रमणकालको पुँजीवादी समाज हो, यो पुरै पुँजीवाद पनि छैन। सामन्तवादबाट आएको र पुँजीवादको विकास गर्ने चरणमा रहेको। जस्तै म गुल्मीको मान्छे हुँ, म माइग्रेसन भएर बुटोल किन आएँ? मैले भन्न खोजेको पुँजी त पलायन भन्दा सामन्तवादसित के भने त्यो सम्बन्ध टुट्यो, हिजोको उत्पादन प्रणालीसित सम्बन्ध टुट्यो, मान्छे माइग्रेट भयो, पुँजीको खोजीमा लाग्यो, सुविधाको खोजीमा लाग्यो।
हजुर।
पुँजी केही हिसाबमा पुँजीवादी क्रान्ति सम्पन्न भएको छ, पूर्ण भएको छैन, सामन्ती अवशेष पनि छन्। यस्तो सङ्क्रमणकालको अवस्थामा हामी जनवादी क्रान्ति सबै सफल भन्नु, तर के हो भने यसैमा टेकेर हामी समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामी समाजवादी क्रान्तिको यो स्थिति पनि माओवादी पार्टीले नै सिर्जना गर्नुपर्छ भनेर हामीले आठौँ महाधिवेशनमा समाजवादको बाटो भनेर एउटा डकुमेन्ट तयार गरेका छौँ। त्यसमा हाम्रो पार्टीभित्र बहस छ, छलफल छ। भर्खरै हामीले विधान सम्मेलन गऱ्यौँ। पार्टीलाई नै एउटा जनवादी केन्द्रीयताको आधारले निर्वाचन प्रणालीबाट ल्याउने हामीले निर्णय गरेका छौँ। हाम्रो डकुमेन्टमा अहिले बहसको विषय स्थितिमा छ। एक वर्षभित्रमा हामीले अधिवेशन गर्ने तयारीमा छौँ। हामी सबैलाई गोलबन्द गर्ने छ बहसमा पनि छौँ। सबैलाई गोलबन्द गरेर यो समाजवादको बाटो कसरी जान सक्छ, समाजवादमा के के हुनसक्छ, आर्थिक प्रणाली कस्तो हुनुपर्छ, उत्पादन प्रणाली कस्तो हुनुपर्छ, शिक्षा कस्तो हुनुपर्छ, स्वास्थ्य कस्तो हुनुपर्छ, यसबारेमा हामीले बहस।
पार्टी किन खुम्च्यो, किन टुक्रा टुक्रा पर्यो भन्ने विषयमा कतिको छलफल हुन्छ तपाईँ?
काटी दुईटा कारण छन्। हामी आफ्नै समीक्षा पनि गरेका छौँ, विश्लेषण गरेका छौँ। पार्टी खुम्चेको होइन, सुरुको पार्टी के थियो भने राप र तापले जित्यौँ हामी।
हजुर।
हाम्रो
हुइम कि डरले
सङ्गठन होइन, सङ्गठन संरचना थिएन, लहरले जित्यौँ हामी, एउटा लहरले जित्यौँ,
माओवादीले जिताइएन भने बर्बाद हुन्छ भन्ने हुइम थियो नि।
त्यो एउटा पाटो होला। तर के भने माओवादी पार्टी त्यति स्खलन भएको होइन। योभन्दा पहिलेको चुनाव हेर्नुहुन्छ भने 64वटा सिट त माओवादीका पनि थिएन नि त योभन्दा पहिले पनि, अहिले पो 32मा आयो भन्ने कुरा होला।
हो, 32 हो।
तर 64 सिट त अहिले पनि माओवादीका के भने 9 लाख करिब पार्टी सदस्य त छन् नि त माओवादीका, सायद खुम्चेको होइन।
हो,
माओवादीमा केही वैचारिक अन्तर्विरोधहरू भए, होइन, वैचारिक अन्तर्विरोध भयो माओवादीभित्र।
टुटफुट भयो, 6-7 वटा माओवादी टुक्रिएर कहाँ पुग्यो?
वैचारिक अन्तर्विरोध के हो, जस्तै किरणजीले के भने उद्धवज्यू लड्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ उहाँ, उहाँले हतियार बिसाउनु गलत भयो भन्ने तर्कमा हुनुहुन्छ, त्यसले उहाँ फुट्नुभयो। उहाँसित सँगै जानुभएको थियो विप्लव पनि, विप्लव फेरि अर्को टुक्रा बनाउनु उहाँले, त्यहाँबाट पनि फुट्नु छुट्टै टुक्रा बनाउनु भयो। उहाँले नै क्रान्ति, एकीकृत क्रान्तिको कुरा नारा अगाडि सार्नुभयो, तर उहाँ थाक्नुभयो अहिले पुरै तयारीमा हुनुहुन्छ।
विप्लवहरू तपाईँसँग आउने तयारी हो?
बाबुरामले कम्युनिस्ट पार्टीको नामै राख्नुहुन्न भनेर फुट्नुभयो,
उहाँले त कम्युनिस्ट संसारमा लोप भइसक्यो भन्नुभयो।
लोप भइसक्यो, कम्युनिस्टै चाहिन्न भनेर भन्नुभयो। यसै यसै टुक्राका कारणले कतिपय आफ्नै स्वार्थका कारणले सानसाना जनमुक्ति पार्टीका सानसाना साथीहरूले नै टुक्रा सानसाना टुक्रा बनाएका छन्।
हो,
15 जना 20 जना भने पार्टी खोलेका छन्। यो डेमोक्रेसीभित्र आएपछि यस्तो हुने रहेछ। त्यस यी टुक्रीका कारणले के भने माओवादी कमजोर भएकै हो भएको। अब अहिले हामी माओवादीलाई गोलबन्द गर्ने तयारीमा छौँ। यही रूपन्देहीको हकमा पनि म अहिले फेरि 10 वर्षपछि अहिले इन्चार्ज भएर आएको छु।
इन्चार्ज हुनुभयो।
मैले धेरै साथीलाई कमसेकम 300 जति साथीलाई भेटेँ, थाकेर बसेका छन्, उनीहरू बाहिर गएका छैनन्। अलिअलि झलकझुलुक गएका केही एमालेभित्र गएको कुरा देख्नुहुन्छ तपाईँले, तर धेरै जसो ठुलो जमात म 70मा यहाँको पार्टीको इन्चार्ज थिएँ, त्यो बेला 23,000 पार्टी सदस्य थिए यहाँ। अहिले पनि कमसेकम मैले भेट्दाखेरि धेरै जसो थाकी एकचोटि फेरि हामी फर्किन्छौँ, फेरि पार्टी बनाउने भने हामी लाग्छौँ भन्ने तयारीमा छन्। त्यसले गर्दा आशा छ पार्टी अहिले हामीले अभियान चलायौँ, 3 महिना अभियान, यो एउटा जागरण ल्याएको छ। फेरि पार्टी सुदृढ हुने स्थितिमा छ, पार्टी कमजोर होइन भन्ने कुरा हामी छ। आउने हामी त्यो सबैले जस्तो
अब आगामी चुनावमा अब खास गरी ठुला दलहरूले अरूसँग तालमेल नगर्ने भन्ने निर्णय नै गरिसके। माओवादीको अवस्था चाहिँ तपाईँहरूले पनि भन्नुभएको छ भन्न त तपाईँहरूको निर्णय पनि छ।
हाम्रो पनि त्यही, हाम्रो पनि अहिलेको अधिवेशनमा हामीले के तय गरे, हाम्रो पनि अहिले हामीले पनि जति सकिन्छ हामीले के भने विधानसभामा एउटा समझदारी के गरेका छन्, जति सकिन्छ हाम्रो चुनाव एक्लै लड्ने भन्ने हाम्रो तयारी छ। हाम्रो पनि
एक्लै डर्दा माओवादी कति सिटमा खुम्चेला, अब बढ्ला?
माओवादी कति सिटमा त्यो त भोलि प्र्याक्टिकलमा व्यवहारमा यसो न व्यवहारमा देख्नुहुन्छ तपाईँले, अरूको चामल पिठो बिकेको छ, हाम्रो चामल बिकेको छैन।
तपाईँहरू सङ्गठन बनाउँदै हिँड्नु भएको छ। हजुर
यो अहिले देशको विचार त हाम्रो हो नि त, हामीले त यो त सम्प्रेषण गर्न नसकेरै समस्या हो नि त। कतिपय कुरा हाम्रा आफ्ना कार्यशैलीको कारणले बिग्रियो होला, त्यो एउटा पाटो होला, नत्र यो देश 3 तहको सरकार माओवादीको दिन हो।
हजुर।
समावेशी अहिले 36,000 करिब जनप्रतिनिधि स्थानीय रूपमा छन्, 12,000 दलित महिलाहरू प्रतिनिधित्व छन्। यो कसले बनायो, कसले बनाएको यसलाई, होइन?
तर तपाईँहरू सङ्गठन भन्दा पनि सत्तातिर बढी जाँदाखेरि सङ्गठन कमजोर भयो, त्यो त हो नि।
सत्तातिर बढी त्यो बरु हामी त्यो कुरा मान्छौँ, स्वीकार्छौँ।
हो
सत्तातिर बढी भएको हुनाले जनसम्बन्ध टुटेको छ अहिले।
हो।
अहिलेको 3 महिना अभियानले थोरै जनसम्बन्ध सुदृढ गर्ने तयारी छ। अहिले सबै नेताहरूलाई फिल्डमा खटाइएको छ अहिले। अब हामी सङ्गठन बनाउने तयारीमा छौँ। 1-1.5 वर्षमा यो सङ्गठन अलि विस्तार गर्न सक्यौँ, पार्टी सदस्य सङ्ख्यालाई 14 लाख 15 लाखमा पुर्याउन सक्यौँ भने हामी चुनाव एक्लै लड्ने पक्षमा छौँ। हामी
अब हामी अन्त्यमा छौँ। अन्त्यमा बामदेवजी, खास गरी अब अहिलेको सङ्घीयताको सन्दर्भमा दुई तहको सङ्घीयता आवश्यक छ भनेर अलिअलि चर्चाहरू बहसहरू सुरु भएको छन्। तीन तहको सङ्घीयता जरुरी छैन नेपालमा, बढी खर्चिलो भयो, देशले धान्न सकेन, आर्थिक रूपमा बोझ भयो भन्ने छ। तपाईँको तर्क के छ?
बिल्कुल गलत हो। सङ्घीयता नेपालको लागि आवश्यकता हो, किनभने विकेन्द्रीकरण पोलिसी बिना यो देश डेभलप हुँदैन भन्ने तर्कमा पक्षमा छु म। किनभने मैले पोलिटिकल साइन्समा मैले पढेको, म इन्डियामा बसेर इन्डियाको ब्युरोक्रेसीसँग सहकार्य हुनाले त्यहाँ पनि सङ्घीयता भनेर सिक्कै सङ्घीयता त छैन, तर के भने स्थानीय लेभलको स्टेट लेभलको गभर्मेन्ट छ, तल ग्राम पञ्चायतहरू छ, त्यो डेभलपमेन्टको एउटा इस्यु छ।
हो,
हाम्रो एकीकृत जो पोलिसी थियो, सत्ता थियो, त्यसले गर्दाखेरि यो देश डेभलपमेन्ट भएन। अहिले तपाईँले देख्नुहोला धेरै डेभलपको स्थितिमा सिर्जना भएको छ। हो, अब थान्न सकेन, थेग्न सकेन भन्ने कुरा त देखेन, दुईवटा कारणले देखेन।
प्रदेशको काम देखिएन भन्ने गुनासो छ के?
एउटा के हो भने जति पनि नियम र कानुन अधिकार दिनुपर्ने केन्द्रले दिएको छैन, त्यो एउटा कारण हो। दोस्रो, स्रोत साधनको अझै पनि बँटवारा केन्द्रले गर्न सकेका छैन, आफ्नो कब्जामा राखेको छ, स्रोत साधन बिनाको प्रदेश भएको छ, दुई थ्रु। तेस्रो के भने प्रदेशले पनि पहल गरेर आफ्नै स्रोत साधन बनाउन तयारी गरेको छैन। मलाई एउटा अनुभूति छ, म योजना आयोगमा थिएँ लुम्बिनी प्रदेशको केही समय 15-16 महिना पहिले, एउटा मात्रै यातायातको मात्रैलाई व्यवस्थित गर्दाखेरि 4 अरब करिबको स्रोत यो लुम्बिनी प्रदेश व्यवस्था भयो। वनको मात्रै त्यति व्यवस्थापन गर्ने हो भने हामी कमसेकम पनि 4-5 अरबको व्यवस्थापन यो प्रदेशले गर्न सक्छौँ। अर्को एउटा तर्क छ सँगसँगै, तपाईँ बुटोल बस्नुहुन्छ, तपाईँले चलाउने गाडी पनि सायद बागमती प्रदेशको दर्ता होला। मैले त्यो बेला छलफल गरेको थिएँ, बागमती प्रदेशले 9 अरब पैसा यातायातबाट मात्रै उठाउँछ होइन, गाडी हाम्रा यहाँ गुड्छन्, बागमती प्रदेशमा दर्ता छ, हामीले तिनीहरूलाई केही छोप व्यवहार गरेका छ।
हो,
मैले बागमती कि त तपाईँहरूले 50% पैसा दिनुहोस् हामीलाई, कि त नभए के हो भने मेरो आफ्नै स्कर्पियो गाडी छ, 36,000 लाग्छ, मैले 10,000मा दर्ता गराउँछु प्रदेशमा, आफ्नै प्रदेशमा आम्दानी त हुन्छ नि त भने प्रदेशको आम्दानी हुन्छ भनेपछि यदि त्यो पोलिसी बनाउने हो भने 2 अरब 3 अरब पैसा प्रदेशको आम्दानी छ।
आफ्नै प्रदेशमा प्रदेशलाई आम्दानी हुन्छ।
यस्तै आम्दानीलाई स्रोत हेर्नेतिर छैन कोही पनि नै, किनभने सबै आफ्नो सत्तामा छ, पोलिसी बनाउने पक्षमा कोही पनि छैन।
अब फेरि प्रदेश योजना आयोगको उपाध्यक्ष बन्ने दौडमा हुनुहुन्छ भन्ने सुनिन्छ
छैन, म पत्रपत्रिकाले खुब लेख्छ अरे, म आफै पनि होइन, माओवादीबाट माओवादी होइन, माओवादी पार्टीभित्र नै योग्य मान्छे त होला नहुने भन्ने पक्षमा त होइनन् होला।
कि माओवादी अरू योग्य मान्छे छैनन् कि बामदेव क्षेत्री योग्य भएर हो? अनुभव तपाईँको भयो,
मेरो आफ्नै किसिमको अनुभवले पनि मेरो नाम चर्चामा आएको छ भनेर सोध्छु। अस्ति मेचिकाली पत्रिकाले खुब लेखेको थियो अरे, मैले त हेरिनँ, तर साथीहरू फोन गरेका छन्।
यसले तपाईँलाई त फाइदै गरे होला नि।
मेरो नाम सर, मेरो रुचि के भने जाहिर हो त हो, जाहिर जस्तो छ।
तपाईँको रुचि छ कि छैन?
मैले जाहिर धेरै गरेको मान्छे हुँ होइन, मैले युनिभर्सिटीमा पढाएँ, मैले जाहिर गरेँ, प्रशासनमा पनि इन्डियाको ब्युरोक्रेसीभित्र पनि काम गरेको हुनाले जाहिर तलब पाउने हिसाबले नै पार्टीले जरुरी छ तपाईँ जानुहोस् भनेर भन्ने पठायो भने म जान्छु। पार्टीको मुख्यमन्त्री हुनुहुन्छ, सहयोग गर्ने कुरा भयो उहाँलाई, आधा काम त मुख्यमन्त्रीको गर्नुपर्छ त्यहाँ, तर के भने त्यहाँ पुरै तलब जाहिरी र तलबै जस्तो भइन्छ, राजनीति हुँदैन त्यहाँबाट।
हो,
त्यही हो।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद तपाईँलाई पनि, मेरो विचार तपाईँको टेलिभिजनमा राख्न दिनु त्यसलाई पनि धेरै धेरै धन्यवाद दिँदै दिन्छु तपाईँहरूलाई।
हस्, धेरै धन्यवाद छ। आजका अतिथि हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य बामदेव क्षेत्री। आजको विश्लेषण हेरिसकेपछि तपाईँको मनमा केही प्रश्नहरू, जिज्ञासाहरू उठेको भए हामीलाई जानकारी गराउनुहोला र हामीले प्रत्येक समयमा फरक फरक पात्रका साथमा एउटा विषयमा विश्लेषण गर्नेछौँ र यसको निष्कर्ष समेत हामीले यहाँहरूलाई दिनेछौँ। आजका लागि समय सकिएको छ। कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।